कहाँ मरी त्यो चाहिँ अब आउँदैन त यसको पनि।
आउँछ अहिले फोनमा बोल्यो होला।
तर अब छोराले कमाएर राखेर मलाई खान दिउला भन्ने त्यो चाहिँ आशै गर्नु मात्र हो।
आशो त्यो त छोराको त।
छोरी भएको भए धेरै आश हुन्थ्यो, छोरा भएर छैन।
अब पाऊ क्या एउटा।
अब पाउने हो, छोराले अब बिहे गरे नानातिर खेलाउने बेला म छोराछोरी पाएको पाउने हो। एउटा छोरी चाहिँ आफूले पाउनु नि, अब त चाहिने बेला भएन भने।
कसले मैले?
अँ।
ओहो, अहिले नि चाहिँ किन पाउनु? किन पाउनु?
एउटा त बनाऊ के, एउटा छोरी त बनाऊ के।
के त छोरी नै हुँदैन भने मेरो चिनामा म त चिनाको पुग्छ पो मेरो त। अनि
मेरो पनि त्यही भनेको छ।
छोरी सानो छोरी नै हुँदैन मेरो छोरी। पहिला त छोरी त जन्मेको नि भाइ।
अय्या बाबा, गाह्रो छ जिन्दगी, गाह्रो छ।
पहिला छोरी जन्मिया त अनि पछि बाबु, त्यसैमा बाबु जन्म। छोरीको डेट
फोन आयो फेरि, फोन आयो भने माथि मुन्टे आइज सक्यो होला नि। तैँले एउटा टुकटुके फोन राखे, फोन मात्र आउने, सिम मात्र हाल्ने।
टुटुके टुटुके फेरि त 50मा आउँछ त दिदी यार, किन न?
त्यही त नि, 50 रुपियाँमा आउँछ, 30 रुपियाँमा पनि आउँदो रहेछ है देविका। टुकटुके फोन राखे केटी।
बर्थडे आउँदैछ, भाग्यले साथ देऊ 18 प्रो म्याक्स किन्ने हो।
देविका सबैभन्दा सस्तो हेर, बर्थडेमा गिफ्ट एउटा टुकटुके फोन देऊ यार।
फोन दिन्न म त, एउटा केक पठाइदिन्छु, के को फोन दिन्छु।
यसको बर्थडे त आउने बेला भयो, के महिनामा अरे?
भदौ।
भदौको कति गते रे केटी?
भदौ 22 हो।
22 गते।
आज कति गते हो?
ए 22 दिन बाँकी नै छ जिउँदै।
फेरि एक वर्ष बुढी हुन्छ है त। छ्या।
35 वर्ष बुढी भयो, बुद्धि आउँदैन। साला जता पनि लगेर फाइनल
मेरो नि वैशाख 25 गते त फेरि म एक वर्ष बुढी हुन्छ। मलाई पहिला कसम हुनु देविका पत्याउँदैनौ। मैले कसैले मेरो एज सोध्यो भने मैले बढाएर भन्थेँ 1-2 वर्ष होइन।
कति भइदियो त।
यो जबदेखि 35 काट्यो नि त्यसपछि त बढाउन मनै लाग्दो रहेछ है, घटाउनै मन लाग्दो रहेछ।
माछा खानु माछा खान आएँ।
खावे दिपा दिदी, आज कति गते नेपालको? ओ बिन्दास, कति गते आज नेपालमा?
मलाई त त्यसो भए यसको 22 गते, 20 गते, 22 गते, 31,
31 गते, ए 22 दिन
31
22 दिन त।
22 दिन बाँकी रहेछ।
30 31। नेपालको पनि, नेपालका मान्छे नि कन्फ्युज छन्, 30 31 भन्छन् यार।
31हरू।
यहाँ त कुन बार के बार भन्ने पनि थाहा हुँदैन यार। ड्युटी जब छुट्टी आउँछ त्यो दिन मात्र आज बुधबार भन्ने थाहा हुन्छ।
हो, यहाँ पनि त्यही, यहाँ नि कोही शुक्रबार कहिले आउला भन्ने हुन्छ है।
गाह्रो छ हौ।
भोलि 1 गते रे, 22 दिन त अझै।
फेरि गई यसलाई उडाउनु पर्यो। भोलि 1 गते भनेपछि अब यसको 21 दिन छुट्टी, 21 दिनपछि बर्थडे आउँछ यसको। यसको र मेरो भेट नभएको पनि धेरै भयो यार, धेरै वर्ष भयो। त्यो सुमेर
धेर लाग्दैन त, आऊ न यार।
आउँछु क्या, पखमा आउँछु। यसले सुमेरो हस्पिटलमा जब गर्दाखेरि भेट भएको। त्यति बेला टक्क पुरा नर्सको ड्रेस लाएर, व्हाइट ड्रेस लाएर बाटोमा टिकी ए मोटी भने दुईटीको भेट भयो। आउँछु म, हेर न, आउँछु यहाँ। मलाई यहाँ अलिकति एउटा काम कसम हुनु भओस्, त्यसपछि आउँछु क्या म।
ओके।
कि चेली जेलमा कि चेली रेलमा भने जस्तै गरेर आउँछु
जेलमा चाहिँ किन नि?
त्यत्तिकै भन्यो हौ, जेलमा त किन जानु, कसैलाई मारेको हो जानु। तिम्रो आइब्रो यो माइक्रो ब्लेडिङ गरेर कस्तो राम्रो हेर न, आइब्रोको एउटा आइब्रोले पनि मान्छेको फेस कस्तो राम्रो देखाउँछ क्या है।
तर बसेन नि ठिक, त्यति न नेचुरल त्यो धेरै नि नै।
Bye bye, take care.
अब एकचोटि हानिदिउँ जस्तो लाग्यो क्या, अलि धेरै गाडा।
नहान नहान, धेरै हाल्यो भने त क्रुसिङ जस्तो हुन्छ, यो नेचुरल राम्रो देखिएछ कसम भने।
नेचुरल कसैले नै हानेको भन्दैन, यो त हिँड्थ्यो देखिँदैन।
नहान नहान, यत्तिकै ठिक छ।
तिम्रो पहिला आइब्रो थिएन नि होइन, पेन्सिलले कोर्थ्यो, कस्तो नराम्रो हुन्थ्यो र अहिले कस्तो यति आइब्रोले कति डिफ्रेन्ट देखाउने क्या सेप फेस। यत्तिकै ठिक छ। मेरो पनि छैन नि त, मैले पनि माइक्रो ब्लेडिङ गरेँ होइन, म त माइक्रो सेडिङ गरेँ हो एक सालको लागि, तर मैले 3 वर्ष भयो अहिलेसम्म रिटच गरेकै छैन।
मेरो पनि गरे छैन, टचअप गर्नै गइनँ म लास्टमा एक कति एक महिनापछि गयो।
नगर, टचअप नगर, एकदम नेचुरल देखेछ, राम्रो देखाएको छ।
गरिसकेपछि एक महिनापछि गर।
तर अब नगर क्या, ठिक्क छ, अब जान्छ नि यो।
गर्दिनँ अब त।
यति नेचुरल राम्रो देखिएको छ। म हेर्छु पहिला यो दिपी के अरे देविकाको आइब्रो कस्तो थियो, अहिले कति राम्रो देखेछ भन्छु। मान्छेले यात्रा यात्रा गराउँछ नि त कोही कोही, दुई दुई तिनजनाले मैले देखेको छु।
झ्याउ लाग्छ त्यत्रो।
बुझ्यौ बुझ्यौ
झ्याउ बहिनी छैन दिदी, भर्खर आएको थियो, आएन, पुगेको छैन, आएन।
दिपक?
भर्खर सो फोन गर्न लागेको थिएँ मैले हजुरलाई। म्यासेज भयो। हस्।
जेनी चल वकिङ कर तू, आओगी 2 घन्टा।
तिमीले कफी खायो भने निन्द्रा लाग्दैन भन्छन् है।
अनि कफी पियो भने नि रातभरि सुत्न सक्छ।
वेट लस गराउँदछ बेपत्तै कफीले त।
Yes baby, where you go? Come here. Yeah, no problem, I'm here madam. Rahim, Arabic बोल्न सिक्यौ तिमीले?
ए नको अरबी आउनु, हिन्दी त मरितुल्य गरेर आउँछ। दिपालाई सोध न मेरो हिन्दी। म्याडम मरिमरि हाँस्थ्यो भने पहिला त बुढालाई हस्बेन्ड भन्थ्यो नि त, पछि त अनि यसले अर्कै अर्कै भनी यसले के भन्छ भनेको त बुढालाई मिया त्यो हिन्दीमा भन्दो रहेछ क्या मिया।
मिया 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 भन्छ।
अनि तेरो बुढालाई सन्चै छ भनेर सोचे अर्कै भाषाले भन्छ जाँठी।
पाकिस्तानी हो र?
पहिला त हस्बेन्डलाई भन्थे।
देविका पाकिस्तानी हो र?
अँ पाकिस्तानी हो।
पाकिस्तानी मिया बेबी भन्छ कि।
अँ अनि हाँस उठ्छ नि, पहिला त हस्बेन्ड भन्थे। कस्तो पो बुझ्ने पो त है। दिपालाई सोध्नु त, दिपा गएको थियो, सोधे दिपा कहाँ हरायो आउँदिनँ त भन्दै थियो। दिपा त काटा तारा गइसक्यो भन्दै पो। म टेन्सनमा भए पनि तेरो छोरालाई के भयो भन्छ कहिले कहिले बुढासँग केही अलि अनुहार अर्कै लाएर नि आज बुढासँग झगडा पऱ्यो भन्छ फेरि। अनुहारबाट थाहा पाउँछ, थाहा पाउँछ मेरो।
आज एउटा हाम्रो यहाँ काम गर्ने फिलिपिनी फोन मारे त फोनमा मरिरहेको थिएँ, के गरे आज हाम्रो काम।
ओके म्याडमले के, म्याडम के त्यो म्याडमले के भन्छ नि, टेन्सनमा छु भने खै छोरालाई म बोल्छु ले भन्छ, फोन गर्छ नि त। अनि टेन्सनमा गयो नि आज बुढासँग झगडा पऱ्यो भन्छ।
बाबा कमिङ यल्ला, बाई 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 इब्राहिम, bye bye madam.
हाम्रो मात्र डिस्कस पर्छ भनेको त तिनीहरूको पनि बोलचाल हुँदो रहेछ एक हप्ता दुई हप्तासम्म। भात आफै ऊ होटलबाट मगाउने, ऊ होटलबाट मगाउने होइन, आफै मगाएर खाँदो रहेछन् भने हाँस उठेर म अस्ति नै।
मान्छेको फेसबाट चिनिहालिन्छ नि। आज हाम्रो यहाँ।
उनीहरूको के, उनीहरूको पनि हाम्रो मात्र सब बुढाबुढी प्रायःको मान्छेको झगडा, हाम्रो मात्र नि यस्ता मान्छेको त झगडा पर्दो रहेछ एक हप्तासम्म नबोल्ने। अनि छोरीलाई के अरे पानी चाहियो भने छोरीलाई बोलाउने, उनीहरू के चाहियो भने छोरीलाई बोलाउने होइन।